बागलुङको ताराखोलाले भूमि बैंक मार्फत जैविक खेती गर्ने। दर्शकबिन, बागलुङको ताराखोला गाउँपालिकाले बसाइसराईले खाली भएका बाँझो जग्गालाई एकीकृत गरी भूमि बैंक मार्फत सामूहिक जैविक खेती गर्ने भएको छ। युवा समूह र सहकारीलाई प्रोत्साहन गरी जैविक खेती गर्ने भएको हो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा झाडीले ढाकिएका जमिनलाई प्रयोगमा ल्याउने गाउँपालिकाले जनाएको छ। एक वडा एक उत्पादन कार्यक्रम लागू गर्ने, निजी तथा खाली बाँझो जग्गाको उपयोग गरी उत्पादन बढाउने लागि टिमुर, कागती, स्याउ, किवी, अलैँची, बोधिचित्त, एभोकाडो, ओखर, आलमन्ड खेती गर्ने गाउँपालिकाका अध्यक्ष धनबहादुर विकले जानकारी दिएका छन्। जैविक खेतीलाई प्रोत्साहन गरी ताराखोला अर्ग्यानिक उत्पादन ब्रान्ड विकास गरिने अध्यक्ष विकले बताएका छन्। एक गाउँ एक पशु पकेट क्षेत्र कार्यक्रम लागू गर्ने, वैदेशिक रोजगारीबाट फर्किएका युवालाई उद्यम तथा उत्पादनसँग जोड्ने नीति अध्यक्ष विकले बताएका हुन्। रोजगारी सिर्जनाको लागि 390 घण्टा बराबरको सिपमूलक तथा व्यावसायिक तालिम सञ्चालन गर्ने, एक घर एक स्वरोजगार कार्यक्रमका लागि हस्तकला, काष्ठकला, लोप्ता, जडीबुटी प्रशोधन तथा खाद्य उद्योगलाई प्राथमिकता दिइने बताइएको छ। ताराखोलामा पाइने स्लेट ढुङ्गा, गिटी, बालुवा, वन पैदावार, काठजन्य वस्तुलाई घरेलु तथा साना उद्योगको रूपमा विकास गरिने गाउँपालिकाले जनाएको छ। प्राकृतिक, धार्मिक तथा सांस्कृतिक पर्यटनको प्रबन्धन गरिने, स्थानीय सांस्कृतिक वेशभूषा, कला र खानाको संरक्षण जस्ता कार्यक्रम सञ्चालन गरिने, पर्यटक प्रबन्धनको लागि ताराखोला पर्यटक महोत्सव सञ्चालन गरिने अध्यक्ष विकले बताएका हुन्। एक युवा एक सिप अभियान सञ्चालनको लागि शहीद, बेपत्ता र अपाङ्गता भएका परिवारलाई मासिक र वार्षिक रूपमा नगद जीवन निर्वाह भत्ता वितरण गरिने अध्यक्ष विकले बताएका छन्। बागलुङमा आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम सार्वजनिक गर्ने ताराखोला पहिलो पालिका हो। 10 स्थानीय तह रहेको बागलुङमा अन्य 9 पालिका भने नीति कार्यक्रम बनाउने चटारोमा व्यस्त भएका छन्।